सबैजनालाई नमस्कार है हजुर, नमस्कार। आज चाहिँ हामी सेगामत भन्ने ठाउँमा जाँदैछौँ र हाम्रो साथमा हाम्रो थान्चु हुनुहुन्छ र हामी साथीहरू आज चाहिँ हाम्रो चाहिँ सेगामतको चाहिँ प्लानमा हामी हिँडेका छौँ सेगामतसम्ममा। र आज हाम्रो क्यामराम्यान हुनुहुन्छ हाम्रो मिस्टर प्रेम चौधरी सर हुनुहुन्छ र उहाँले चाहिँ आज चाहिँ के कसो कहाँ के भन्ने कुराहरू चाहिँ आज उहाँले चाहिँ क्यामेरामा कैद गर्नुहुन्छ केही दृश्यहरूलाई र हामी भरे हजुरहरूलाई चाहिँ अपलोड गर्नेछौँ।
हेलो।
र हजुरहरू कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सबै आरामै हुनुहुन्छ भन्ने हामी पूर्ण आशामा छौँ। स्वदेश तथा विदेशमा रहने हुने सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई दर्शन नमस्ते। म भवनाथ दाहालको तर्फबाट भन्न चाहन्छु। म चाहिँ अहिले मलेसियाको चाहिँ जोहोर बारू भन्ने ठाउँबाट चाहिँ सेगामत भन्ने ठाउँमा हामी जाँदैछौँ हेर्नुहोस्। र आज हामी राति फर्किन्छौँ 10 बजे, 10-11 बज्छ होला। र त्यस कारणले गर्दाखेरि यसो हजुरहरूलाई चाहिँ लाइभ भिडियो गरेर सबैजनालाई चाहिँ सम्झिया छौँ हामी विदेशमा भए पनि। र केही कुराहरू गर्नको लागि हाम्रो मिस्टर प्रेम चौधरी सरलाई म यो क्यामेरा हस्तान्तरण गर्न चाहन्छु। उहाँले केही कुराहरू हजुरहरूलाई सेयर गर्नुहुनेछ।
हस् त सर, धन्यवाद हजुरलाई।
啊，好过你当个儿子哦，起码他还会做工，起码人家
र आज हामीहरू मलेसियाको यो के भन्छन्
सेगामत।
去台湾留学回来。
सेगामत भन्ने ठाउँमा हामीहरू के यो मलेसियन भाषामा ढुरेन भन्छन्, हाम्रो नेपाली भाषामा जस्तै अब कटहर भन्छन्, त्यो तर कटहर होइन, तर कटहर जस्तै सेम कटहर जस्तै त्यो त्यसको साइज हुन्छ, डिजाइन हुन्छ, तर कटहर होइन, मलेसिया भाषामा ढुरेन भन्छन्।
把他去到台湾读书。
ढुरेन एकदमै ऊ हुन्छ, मिठो हुन्छ र पावर बढाउँछ। यहाँको भनाइअनुसार यहाँको बसिन्दाहरू भन्छन् एकदम पावर बढ्छ गरेर ढुरेन खाइसकेपछि। त्यही खाना हामीहरू अब त्यही ढुरेनको बगैँचामा गइरहेछौँ। यस्तै भिडियो हेर्दै गर्नुहोला। अब हामीहरू लाग्छौँ ढुरेनको बगैँचामा। ल सबै सम्पूर्ण साथीहरू हेर्दै गर्नुहोला।
र
र यो अहिले म देखाउन चाहन्छु, यो मलेसियाको बाटो हो।
हजुर, यो
यो मलेसियाको बाटो हेर्न सक्नुहुन्छ। र यता यो ऊ छ
जङ्गलहरू छ, तेलको बगैँचा।
तेलको बगैँचा छ। यता बगैँचा देख्न सक्नुहुनेछ। यस्तो हुन्छ यहाँ मलेसियामा तेलको बगैँचा, हेर्नु।
यहाँ चाहिँ तेल खानी छ हेर्नुहोस्। ए तेलको रुखहरू हुन्छ यहाँ चाहिँ हेर्नुहोस् है। यो सबै तेलका रुखहरू हुन् हेर्नुहोस्। यो चाहिँ हजुरको हाम्रो नेपालमा थाकल भन्छ नि, थाकलको जस्तै झुप्पाहरू हुन्छ, ठुलो ठुल्ठुलो झुप्पाहरू हुन्छ। त्यो झुप्पा चाहिँ पुरा काटेर लगेर कम्पनीमा चाहिँ पुरा दाना हुन्छ हेर्नुहोस्, थाकलको जत्रै। त्यसैलाई पेलेर निकालिएको तेल जुन विश्व बजारमा चाहिँ एक्सपोर्ट गर्छ, त्यो तेलको जङ्गल हो यो हेर्नुहोस्। हजुरहरूलाई हामी देखाउन गइरहेका छौँ, हेर्नुहोला। मलेसिया पनि हाम्रो नेपाल जस्तै डाँडा काँडा छ हेर्नुहोस्, हरियाली छ, चारैतिर समुद्रको बिचमा छ। पारिपट्टि हजुरको चाहिँ सिङ्गापुर छ, इन्डोनेसिया छ, हजुरको थाइल्यान्ड छ, को बिचमा पर्छ एउटा मलेसिया चाहिँ हेर्नुहोस्। हजुरहरूले देख्नुभएको जुन छन् यी बोट बिरुवाहरू हेर्नुहोस्, यी सब तेलका बिरुवाहरू हुन्, तेलको रुख हो हेर्नुहोस्। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्।
हस् त, यहाँ अहिले भर्खरै यहाँ हाम्रो सरले भनिसक्नु भएको छ। यहाँ थुप्रै छ तेलको बगैँचा, तेलको खानी छ। हजुरहरूले पनि नेपालमै बसेर जसले नेपाल आउनु भएको छैन उहाँ नेपालैबाट देख्न सक्नुहुनेछ यो मलेसियाको तेलको बगैँचा कस्तो हुन्छ भनेर। र अझै हामीहरू देखाउनेछौँ मलेसियाको नयाँ नयाँ अब चिजहरू के के हुन्छ के के हुँदैन भनेर। र हामीहरू वास्तवमा त्यहाँ गएका छौँ त्यो ढुरेनको बगैँचामा। यहाँ 2-3 घन्टा लाग्छ त्यो ढुरेनको बगैँचा पुग्न। हामीहरू कारमा गइरहेछौँ। कारमा तेल सेल अब हालेर फुल ट्याङ्की गरेर यो मलेसियाको के भन्छन् यो ऊ हो हाइवे देख्न सक्नुहुन्छ। यहाँ 3 लाइनको गाडी चल्छ मलेसियामा, दायाँ बायाँ आफ्नो आफ्नो साइड हुन्छ। यहाँको फेरि बायाँ साइडमा अलि स्लो हिँड्नेहरूको हुन्छ र बिचमा अलि मिडियम र लास्ट दायाँपट्टि लास्टै त्यो एकदम स्पिडमा कुद्ने गर्छ यहाँको गाडीहरू। यहाँ देख्न सक्नुहुनेछ।
तेलका रुखहरू हेर्नुहोस्,
यहाँ तेलको रुखहरू हेर्नुहोस्
तेल फलेको छ,
कति अर्को अर्को छ।
सब यो तेलको रुखहरू हो।
र अझै हामी हिँडिरहेछौँ। हाम्रो एकजना साथी यहाँ निदाइसक्नु भएको छ। धेरै टाढा छ बगैँचा, त्यही भएर उहाँले अब निदाइसक्नु भएको छ।
डुरियनको सपना देख्दैछन् भन्नु न।
हाम्रो सर यहाँ ढुरेनको सपना देखिरहनु भएको छ,
डुरियन कतिखेर खान पाइन्छ भनेर
ढुरेन कतिखेर खाना पाइन्छ भनेर
सपना देखिरहेछन्।
सपना देखिरहनु भएको छ।
जो बेलुका पनि सपनै देखेर बिहान उज्यालो हुँदा ड्युरियन घारीमा बसिया देखिया अरे भन्नु न।
हिजो बेलुका पनि
ड्युरियन घारीमा सुत्या देखिया अरे, देखिया अरे।
ढुरेन घारीमा सुत्याएको देखा अरे,
त्यही भएर डुरियन खान हिँडेको।
त्यही भएर आज ढुरेन खान हिँडेको।
उहाँको अनुहार राम्रोसँग देखाइदिनुहोस्। उहाँले हिजो सपनामा डुरियन घारीमा सुतेको देखेको अरे भन्नु न।
उहाँले हिजो सपनामा ढुरेन घारीमा सुतेको देख्नु भएको छ।
सुतेको देखे अरे। औषधि बोकेर हिँड्नु भएको छ औषधि बोकेर हिँड्नु भएको छ।
यहाँ औषधि बोकेर हिँड्नु भएको छ।
डुरियन खाएर गाह्रो हुन्छ भनेर
ढुरेन खाएर गाह्रो हुन्छ भनेर उहाँ औषधि पनि बोकेर हिँड्नु भएको छ।
हिँड्नु भएको।
यहाँ देख्न सक्नुहुनेछ।
उहाँको अनुहार राम्रोसँग हेरिदिनु होला भन्नु।
र उहाँलाई चिन्नुहुन्छ भने हेर्नु होला राम्रोसँग।
भरेभर डुरियन घारीमा सुत्नुहुन्छ।